हामीले यहाँ पहिला त हामीलाई यो नै थाहा थिएन होइन। पण्डितजी हाम्रो उत्तम भट्ट महाराजजी आउनुभयो, हामीलाई चाहिँ नि यहाँ मन्दिर बनाउने ठाउँ हेर्दै आउनुभएको रहेछ। हामीले चाहिँ नि हाम्रो केशवजीले चाहिँ नि लिएर आउनुभयो। लिएर आउने सिलसिलामा हामीले यहाँ सल्लाह गऱ्यौँ, यहाँ बनाउने यो डाँडो भनेको पोल डाँडो भन्छ यसलाई। अनि यहाँ चाहिँ नि देवीको थान पनि भएको, पहिला शिव मन्दिर पनि भएको कारणले अनि ठाउँ पनि भएको कारणले अनि यहाँ बनाउने भन्ने तय भयो। अनि यो जग्गा भनेको चाहिँ कस्तो भने हाम्रो बुवाले नै आर्जेर राखेको जग्गा हो यो। हाम्रो स्वर्गीय बुवा महाप्रसाद उपाध्याय ज्यूबाट 83 नम्बर कित्ताको कित्ता काट गरेर राखेको जग्गा हो यो। त्यसमा मन्दिर बनाउने भनेर अनि हामीले लाग्यौँ गए मङ्सिरमा। अनि पण्डितजीले चाहिँ नि यहाँ भागवत लाउनु भयो, 7 दिने भागवत। त्यो भागवतबाट उठेको पैसाले हामीले चाहिँ नि मन्दिर सुरु गऱ्यौँ। अब मन्दिर चाहिँ नि करिब करिब अब टावर चाहिँ उभिन लागेको छ, करिब करिब चाहिँ नि अब फिनिसिङ हुनलाई अलिक टाइम लाग्छ, मन्दिर बन्दैछ। यो क्षेत्रफल चाहिँ तपाईँको करिब करिब 15 रोपनी जति होला। दानदाताले दान पनि गर्नुभएको छ त्यो ठ्याक्कै साइडमै।
हजुर।
अनि बिना पूर्जाको चाहिँ नि 14 रोपनी जति। खास गरेर लक्ष्मीनारायणको मन्दिर,
लक्ष्मीनारायण मन्दिर।
लक्ष्मीनारायण। अब हाम्रो यो मन्दिर यहाँ पूजा चाहिँ हामीले चारैपट्टि छ यहाँ पूजा गर्ने ठाउँ। एउटा छ लामकाने, पञ्चकन्या, बालकन्या, वरदेवी, गोलमा रानी भन्ने चाहिँ यो माथितिर रिङ्गै देवीको थान छ, बुझ्नु भएन?
हजुर।
यो रिङ्गै बालकन्या, पञ्चकन्या, वरदेवी, लामकाने सबै रिङ्गै देवीको थान छ।
सिद्धधाम।
अलिक पर गएपछि सिद्धा थान छ। अनि यहाँ आएपछि हाम्रो चाहिँ चण्डिका देवीको पूजा गर्ने ठाउँ यो करङको फेद हो। पहिलेदेखि परम्परादेखि चाहिँ नि पूजा गर्दै आएको। त्यस पछाडि हामीले यहाँ शिव मन्दिर बनाएको थियौँ। शिव मन्दिर 72 सालको भूकम्पले चाहिँ नि जीर्ण बनाइदिएर त्यो भत्काउनु पर्यो। अनि मन्दिरै थिएन यो ठाउँमा। अनि मन्दिरै नभएपछि अब हामी सबैजना यो गाउँको सबै भलाद्मी बुद्धिजीवीहरूले चाहिँ नि मन्दिर चाहिन्छ यहाँ भन्ने हिसाबले चाहिँ नि अनि सबैको सहयोगले अनि पण्डितजीको चाहिँ नि योगदानले अनि गाउँपालिकाले पनि अलिकति पैसा हालिदिने भएपछि अनि हामीले चाहिँ नि यहाँ मन्दिरको चाहिँ नि सुरुवात गऱ्यौँ।
हजुरले चाहिँ अहिले निर्माण कार्य हेरिरहनु भएको छ।
निर्माण कार्य हेरिरहेको छु मैले।
हजुरको परिचय?
मेरो शिवप्रसाद उपाध्याय, यहीँ परेवाटर बस्छु म।
हजुर।
नमस्कार यहाँहरू सबलाई। म केशव थपलिया, यो बिश्व भागवत धाम कोष नेपालको सचिव पनि हुँ र यहाँ हाम्रा गुरुदेव लगायत यो सम्पूर्ण टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो पुण्यभूमिमा। यो बिश्व भागवत धाम कोषको अवधारणा हाम्रो श्रद्धेय गुरुजीसँग हाम्रो जुन दिनबाट भेटघाट भागवतको सिलसिलामा यहाँ एउटा मुक्तिनाथमा र गल्छी म योग सिकाउने योग टिचर भएको हुनाले उहाँसँग चिनजान भयो। चिनजानको दौरानमा उहाँले मलाई चाहिँ अब हामीले एउटा यस्तो ठाउँ हेर्न खोजेका छौँ कि हामीले मन्दिर यो शक्तिपीठहरू सबैको बनाएर एउटा धामको रूपमा विकास गर्ने परिकल्पना छ, कहाँ गर्ने होला भनेर उहाँले मलाई भन्नुभयो। त्यो कुरो थाहा पाइयो। थाहा पाइसकेपछि उहाँहरूको गुरुसँग म बसेँ। मैले भने यो चाहिँ असाध्यै ठाउँ लोकेसनको हिसाबले पनि उपयुक्त, धार्मिक एउटा को हिसाबले पनि यो ठाउँ पवित्र पुण्य, यो ठाउँ चाहिँ हामी कहाँ छ, हामी कहाँ गरौँ गुरु, यहाँ आउनुहोस् भनेर चाहिँ मैले अनुरोध गरेँ। जसको अनुरूप उहाँहरू आउनुभयो, यो भिजिट गर्नुभयो, हेर्नुभयो। यो तल त्रिशुली गङ्गाको तीर त्रिशुलीको सङ्गम छ, यतातिर आएर सम्पूर्ण शक्तिपीठहरू चारैतिर देवी देवता ठाउँ भएको ठाउँ र यो परम्पराकालदेखि एउटा धार्मिक एउटा आस्था बोकेको ठाउँ पनि एउटा इतिहास पनि यहाँ हामीले भेटिन्छ, बुझिन्छ। यो सबै भएको हुनाले र यो पृथ्वी हाइवेबाट काठमाडौँ पनि जाने, काठमाडौँ पनि नजिक, यताबाट लिएर गएर यता चाइनासम्म पनि जाने मार्ग भएको, यो सबैतिरबाट यहाँ आउने इन्डियन पर्यटकहरू पनि आउँदाखेरि कमसेकम बसेर यहाँ दर्शन गरेर जान सक्ने यो किसिमको पारी पारी चाहिँ रोड भयो, वारी वारी चाहिँ हामीले यी भूगोलमा चाहिँ मन्दिरको धामको रूपमा विकास गर्दाखेरि यो भविष्यमा चाहिँ राम्रो एउटा धामको रूपमा पनि विकास गर्न सकिन्छ भन्ने एउटा योजना हामीहरू भयो। जस अनुरूप गुरु यहाँ आउनुभयो। आइसकेपछि यहाँ हाम्रो सामुदायिक वन र यहाँ लगायत वेदीमा चाहिँ हामीसँग कुराकानी भयो। कुराकानी भइसकेपछि सामुदायिक वनले पनि हामीले उहाँलाई जग्गा उपलब्ध गराउने धामको लागि भनेर हामीले पनि सामुदायिक वनको साँठ सभाबाटै पूर्ण रूपमा चाहिँ निर्णय गरायौँ। चाहिएको जग्गा जति अब कानुनी प्रक्रियाहरू धामले चाहिँ त्यसलाई अगाडि बढाउने र सामुदायिक वनले कुनै त्यसमा रोकटोक नगर्ने, जग्गा उहाँलाई उपलब्ध गराउने आवश्यक जग्गा र यो बोट बिरुवा संरक्षण गर्दै धामलाई विकास गर्ने भनेर निर्णय गरियो। जस अनुरूप जग्गा उपलब्ध गराइसकेपछि यो जग्गा पनि हाम्रो अघि शिव दाजुले भन्नुभएको झैँ दाजुले चाहिँ परम्परागत यो उहाँहरूको प्रपर्टिज हो, त्यसमा चाहिँ यो नुनहरू खुवाउने ओर्न भनेर राखेको थियो। त्यसमा त्यो जग्गा मात्र किता काट्ने भइसकेको छ, दर्ता मात्र उहाँहरूको छुट्टै हो। र यो जग्गामा भनेर यसको साइड चाहिँ जग्गा मेरो पर्छ। अनि गुरुसँग त्यो कुराकानी गर्ने भइसकेपछि अब यसलाई संस्था दर्ताको प्रक्रियामा जाउँ भनेर हामी एउटा कार्य समिति चयन भयो। कार्य समितिको म सचिव रहेँ, गुरुजी आफै यसको संयोजक हुनुभयो। त्यसपछि हामी यहाँ लगायत बसेर हामीले लगभग लाग्छ मलाई 11 जना हामी कार्य समिति सदस्य त्यतिखेर चयन भइयो। र जस अनुरूप अनि एउटा भागवत आयोजना गरौँ र यसलाई चाहिँ धामको रूपमा एउटा हामीले एउटा पहिलो भागवत लगाउँ भनेर कुराकानी भयो गुरुजीको हाम्रो सल्लाह। त्यसै अनुरूप हामीले धादिङबसीमा पहिलो भागवत लगायौँ, यो बिश्व भागवत धाम कोष नेपालको नाममा। त्यो भागवतमा चाहिँ अब अलिकति यहाँ जग्गा पनि चाहिने, अलिकति माहौल पनि सिर्जना गर्नु पऱ्यो, के गर्ने त भनिसकेपछि मैले मेरो किताबबाट अनि हाम्रो एकजना सुवर्ण प्रसाद दाजु हुनुहुन्छ, उहाँले हामी 3-4 जनाले जग्गा दान गऱ्यौँ। जग्गा दान गरिसकेपछि त्यसमा केही आर्थिकहरू पनि हामीले 20-22 लाख रुपियाँ जस्तो चाहिँ जिन्सी र नगद गरेर उठायौँ पनि र जग्गा पनि हामीले यहाँ उपलब्ध गरायौँ। गराइसकेपछि यसले एउटा आधार हाम्रो तय भयो। हामीको पूर्जा पनि भइसकेपछि र अलिकति सरसामान पनि भइसकेपछि हामीले यसलाई बिस्तारै कानुनी प्रक्रियाहरू अवलम्बन गर्दै यसलाई अगाडि बढायौँ। जस अनुरूप यसमा चाहिँ 2-3 वर्ष 3-4 वर्षको अन्तरालमा अनि गत वर्ष हामीले एउटा श्रीमद् भागवतको यहीँ एउटा भव्य आयोजना गरियो, जुन भागवतमा झन्डै हामीले अब लामो सङ्घर्ष र एकदम साथीहरू सबैको सहयोगबाट, यहाँ हाम्रो भक्तजनहरू सबैको सहयोगबाट झन्डै 1 करोड 12-15 लाख रुपियाँ जस्तो पैसा उठाउन सफल भइयो। र जसको अनुरूप त्यो पैसा हामीसँग नगद सङ्कलन भइसकेपछि पहिलो हाम्रो भौतिक संरचना रूपमा अहिले भइरहेको यो मन्दिर यो अहिले निर्माण कार्य भइरहेको छ र यसको डिपिआर पनि अब पूर्ण रूपमा हाम्रो सम्पन्न भइसकेको छ। हाम्रो उद्देश्य भनेको चाहिँ यो के हो भने यो त्रिशुली नदीको तिरमा रहेको यो धाम चाहिँ यसलाई विश्वकै एउटा नमुना र उत्कृष्ट बनाउने एउटा लक्ष्य छ। यो कसरी नमुना र उत्कृष्ट बनाउने भने यहाँ जति पनि शक्तिपीठहरू यो तल मलेखुमा उतापट्टि भद्रकाली चाहिँ मन्दिर छ, त्यो पनि धामै हो, त्यहाँ पनि एकदम त्यो चर्चितै छ। हाम्रो धादिङ जिल्लामा असाध्यै लोकप्रिय भइसकेको एउटा धाम छ पारिपट्टि। त्योभन्दा तल्लोपट्टि बेनीघाट गाउँपालिकाले पनि त्यहाँ एउटा धामको रूपमा सँगै विकास गरिराखेको छ। त्यो सँगै आएर त्यो एरियाबाट यो माथिसम्म यो फेरि हामीले यहाँ धामको रूपमा लगिरहेछौँ। यो भोलि धार्मिक पर्यटकीय रूपमा यो टोलमा चाहिँ यो चाहिँ मात्र नभएर यो सबैतिर एउटा चिरपरिचित ढङ्गले सबैतिर यहाँ भौतिक संरचनाहरू जति नै शक्तिपीठहरू छन् सारा शक्तिपीठहरू चाहिँ पनि हामीले यहाँ निर्माण गर्ने र यो यहाँ चाहिँ विशेष गरेर भागवतसँग अलिक बनाएर व्यासका शालिगहरू लगायत बनाउने यो विभिन्न किसिमको परिकल्पनाहरू यो डिपिआरमा आएका छन्। गङ्गा माताका मन्दिर गङ्गामा निर्माण गर्नेदेखिबाट सबै किसिमको कुराहरू यहाँ एकदम चाहिँ यो योजनाबद्ध र एकदम यो असाध्यै गहन ढङ्गले हामीले यसलाई अगाडि बढाएका छौँ र भविष्यमा यसलाई सम्पन्न गर्नका लागि अब हामीहरू र समिति लगायत हाम्रा यहाँ चाहिँ शुभचिन्तकहरू असाध्यैसँग लागिरहनु भएको छ र यसले मलाई लाग्छ हाम्रो नेपालमा एउटा प्रसिद्ध धामको रूपमा यसलाई विकास गर्ने किसिमको हाम्रो लक्ष्य छ। यसका लागि गर्नुपर्ने कति चाहिँ अब चाहिँ यसलाई गर्नुपर्ने हामीले गर्नुपर्ने व्यक्तिगत सामाजिक र हरेक हिसाबले गर्नुपर्ने योगदानको लागि अब हामी समिति लगायत हाम्रो यसमा चाहिँ हाम्रा भक्तजनहरू अब सबले साथ दिइरहनु भएको छ र यही साथले गएर यसलाई हामी अगाडि बढाउने प्रक्रियामा छौँ र यसलाई धामको रूपमा एउटा चाहिँ नमुनाको रूपमा लाने यसको हाम्रो एउटा कल्पना छ।
म यही सिद्धलेख गाउँपालिका 6 नम्बर वार्डको परेटारकै स्थानीय हो म। मेरो नाम सोमराज उपाध्याय। यस ठाउँमा अघि खानेपानी पनि थिएन, बाटोघाटो कहीँ केही पनि थिएन, आवागमन केही पनि थिएन। यहाँ एउटा ढुङ्गा लाग्थ्यो, एउटा माझीको घर थियो यहाँ, त्यो ढुङ्गाबाट वारिपारी गर्ने गरेको थियो। अब यहाँ बसोबास कसैको पनि थिएन। एकवटा गाउँ बेसी गरेर हामी माथि अब 6 किलो 7 किलोमिटर माथि गाउँबाट हामी गाउँ बेसी गर्थ्यौँ। यहाँ वस्तु गोठ थियो, हामी यहाँ गाई चराउँथ्यौँ, नुन खुवाउँथ्यौँ, गङ्गाजीको पानी खान्थ्यौँ, गङ्गाजीमा गाई पानी खुवाउनु लान्थ्यौँ। अब यी सबै छेउकुना सबै जाने झाडी थियो, सबै बयर घारी झाडी थियो। यहाँ खरायोहरू लुक्थे, अब सबै बन्चरहरू प्रशस्त यहाँ चाहिँ नि लुइचे कालिज सबै यो छेउछेउमा आउँथे। अब त्यस्तो थियो, माझ माझमा थोरै थोरै खेती गरेको थियो। अब यहाँ मान्छेको लोभ थियो, मान्छे कोही पनि आउँथ्यो। यहाँ आगो पाइँदैन थियो। आगो अघि हाम्रो बाबुबाजेले भदौ महिनामा त्रिशुली पौडी खेलेर गएर पारीबाट औल्टो टाउकोमा बाँधेर, लुगामा टाउकोमा बाँधेर ल्याएर नि भात पकाएर खा भनेर हामीले सुन्यौँ। अब त्यस्तोसम्म परेको ठाउँ हो यो।
अब अहिले आवागमन सबै कुरो सुविधा भयो, बत्ती आयो, पानी आयो, नहर सिँचाइ भयो। अब सारा कुरो अहिले धेरै कुरो राम्रो छ। अहिले बस्ती हाम्रो यहाँ अहिले 80, 90, 100 धुरीको चाहिँ बस्ती भइसक्यो यहाँ। अब यत्रो चाहिँ बाटो खुल्यो, धादिङ बेसीको बाटो खुल्यो, पारि पृथ्वी राजमार्ग यत्रो खुल्यो, वारिपारी सबै कुरो राम्रो भइरहेछ। अहिले आउने जाने मान्छेहरूको आवागमन सबै कुरो राम्रो छ। अब यसै ठाउँमा हामीले एउटा मन्दिरको अब स्थापना गरेर हामीले यहाँ केही उजागर गर्न सक्छौँ कि भन्ने हाम्रो पनि सबैको आशय। अब सबै महानुभावले सबैले चाहिँ सरसहयोग गर्दाखेरिमा अब यहाँ केही हुन्छ कि भोलिसम्म धेरै नै राम्रो हुन्छ कि भन्ने हाम्रो यही आशा छ।
नमस्कार, राधे राधे। यो त्रिशुली गङ्गा माताको तटमा अवस्थित अहिले निर्माणाधीन यो कृष्ण मन्दिर प्राङ्गणमा उपस्थित हाम्रा श्रद्धेय आदरणीय गुरु बाल तपस्वी उत्तम भट्ट महाराजज्यू, यहाँ उपस्थितहरू सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म यो संस्था बिश्व भागवत धाम कोष नेपालको महासचिवको हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यो संस्था बिश्व भागवत धाम कोष नेपाल भन्ने संस्थामा म आफू आबद्ध भइसकेपछि यो संस्थामा रहेर काम गर्ने दौरानमा म आफैमा गौरव महसुस गरेको मैले पाएको छु। किनकि आध्यात्मिक चिन्तनबाट भौतिक संरचना निर्माण गर्दै भावी सन्ततिहरूलाई एउटा आनन्दमय जीवन, धर्म नै व्यक्ति हो, व्यक्ति नै धर्म हो भन्ने एउटा आनन्दमय जीवन यापन गर्नको लागि यो एउटा धाम कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले आत्मविश्वासका साथ यो धाममा एउटा सामाजिक अभियन्ताको हैसियतले मेरो घर यो प्रपर यही ठाउँमा नभए पनि यही जिल्लाको थाक्रे गाउँपालिका अन्तर्गत रहने एउटा नागरिक भए पनि मलाई यो एउटा असाध्यै धादिङ जिल्लाको मात्रै नभएर यो नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने यो असाध्यै ठुलो महत्त्व राख्ने धामको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्छ भन्ने भावनाका साथ यहाँ हामी लागेका छौँ। हामीले अपेक्षा गरेका छौँ यहाँ जसरी 90-100 घरधुरी यहाँको आदिवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै ठुलो सहयोग हामीले प्राप्त गऱ्यौँ। यो लामकान्ने खोरिया सामुदायिक वन र यसले चर्चेको व्यक्तिको जग्गाभन्दा बाहेकको जग्गाहरू, ऐलानी प्रति जग्गाहरू पनि यो धामका लागि उपलब्ध गराउने, यो सामुदायिक वन पनि उहाँहरूले चाहिँ भोकाधिकारको लागि दिने भनेर जुन एउटा आम भेलाबाट पास गरेर दिनुभयो, सर्वप्रथम म धामको तर्फबाट यो लामकान्ने खोरिया सामुदायिक वन र यहाँका आदिवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मैले आभार व्यक्त गर्न चाहन्छु र यो मिडिया मार्फत उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु र उहाँहरूले गरेको योगदानको पक्कै पनि समय भविष्यले एउटा महत्त्व राख्नेछ। र यतिका साथसाथै मैले के भन्न चाहेँ भने नेपाल सरकारले गर्ने काम पनि काममा एउटा इँटा मात्रै भए पनि यो संस्था मार्फत हामीले थप्न सकियोस्। हामीले यो त्रिशुली नदीको किनारसँगै यो पृथ्वी राजमार्गदेखि वारिपट्टि हामीले हाम्रो डिपिआरमा त्यो कुरा उल्लेख गरेका छौँ। हामी इन्डियाबाट आउने हाम्रो धार्मिक सम्बन्ध को चाहिँ एउटा नाता रहेको हिन्दू राष्ट्र हाम्रो चाहिँ नेपाल अहिले धर्मनिरपेक्ष भए पनि हामी धेरै हिन्दूसँग चाहिँ भएको र पशुपतिनाथको मन्दिर हाम्रो यहीँ भएको कारणले इन्डियाबाट आउने धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूलाई हामीले एउटा सार्वजनिक शौचालय र बस पार्क गरेर केही आराम गर्ने एउटा चाहिँ स्थल पनि नभएकोले हामीले यो ठाउँलाई त्यो पनि प्लस गरेर हामीले एउटा धार्मिक पर्यटकहरूलाई पनि हामीले आकर्षित गर्ने गरी यो धामलाई विकसित गर्न सकियोस्। यो ठाउँमा आएर हामीले गुरुकुल, आयुर्वेदिक औषधालय, रिसर्च सेन्टर हामीले आदि इत्यादि काम गरेर यो जति पनि यहाँ शङ्का उपशङ्का पनि केही केही उठ्ने गरेका छन्, यो सामुदायिक वनको रुखहरू तहस नहस बनाइने त होइन भनेर भन्ने अवस्थामा कतै कतै यदा कदा शङ्काहरू पनि उजागर भएको पाइएको छ। हामीले यसमा थप्ने हो, यो भएको रुखमा एउटा हामीले यसको चाहिँ झरेको पातलाई दायाँ बायाँ होला, रुखबाट पात झार्ने काम पनि नगर्ने एउटा प्रतिबद्धता र यो रुखलाई अझ व्यवस्थित गरेर हरियाली एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा यसलाई विकास गर्नको लागि लाग्नेछौँ। र यसको लागि नेपाल सरकार, दात्री निकाय, सम्पूर्ण उदारमना नेपालमा जुनसुकै भागमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा यो धाम दुवै हात फैलाएर हामीले सहयोगको अपेक्षा आदर गर्न गइरहेका छौँ। यति।
नमस्कार, म निर्मल नारायण थपलिया। यस ठाउँमा बिश्व भागवत धाम कोष नेपालले जुन चाहिँ एउटा नमुनाको धाम निर्माण गर्नको लागि अघि बढिरहेको छ, यो एकदम स्वागतयोग्य काम छ। यो ठाउँ परापूर्वकालदेखि नै धार्मिक ठाउँ रहेकोले गर्दाखेरि पनि यो ठाउँमा धामको रूपमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले यो ठाउँमा आउने र आफ्नो आस्थाको देवी देवताहरूलाई एकै ठाउँमा पूजा गर्न पाउने र आफ्नो मनलाई शान्त पार्न को लागि यो ठाउँ उपयुक्त भएको हामीले देखेका छौँ। यस ठाउँ एक त गोसाइकुण्डदेखि बग्दै आएका त्रिशुली नदीको किनारमा यो ठाउँ अवस्थित छ भने अर्कोतर्फ हाम्रो उत्तरवाहिनी भएर यसै ठाउँबाट त्रिशुली बगेकी छिन् र मधुमती र इन्दुमती जस्ता थपल खोला र मलेउ खोलाहरू पनि यसै ठाउँको सङ्गम स्थल भएको छ। त्यसैले गर्दाखेरि यस ठाउँका आसपासमा रहेका डाँडा काँडाहरूमा पनि सम्पूर्ण देवी देवताहरू अवस्थित छन्। हामीले सिद्धलेख पारिपट्टि देख्न सक्छौँ, वारिपट्टि पनि गुप्तेश्वर महादेव देख्न सक्छौँ, यहीँ माथि पञ्चकन्या देवी, गोलमा रानी देवीहरू छन्। हामीले पूजा गर्दै आएका हरेक ठाउँहरू टाढै टाढा पछि चाहिँ सबैतिर चाहिँ देवी देवताहरूको मन्दिरहरू देख्न सकिने ठाउँको यो मध्यभागमा जुन यो धाम बन्न लागिरहेको छ, यसमा हामीले चाँडैभन्दा चाँडै एकदम सम्पन्न सबै देवी देवताहरूलाई एकै ठाउँमा देख्न पाउने गरी सबैले यहाँभित्र छिर्नासाथ मनलाई आनन्दित हुने ठाउँ पाउनेछौँ भन्ने कुरामा हामीले आशा गरेका छौँ र यसैतर्फमा यो बिश्व भागवत धाम कोष नेपाल पनि अघि बढेको छ भन्ने हामीलाई लागेको छ।
नमस्कार यहाँ सम्पूर्णलाई। मेरो नाम निशा गजुरेल, मेरो घर गजुरी। म गजुरी गाउँपालिका स्तरीय महिला मानवाधिकार रक्षक सञ्जालको अध्यक्ष पनि भएर काम गरिरहेको छु र यो धार्मिक यो बिश्व भागवत धामको चाहिँ यो समितिको सदस्यमा रहेर नि काम गरेको छु। यो चाहिँ एउटा बिश्व भागवत धाम यो विश्वकै एउटा नमुना ठाउँ बन्न लागिरहेको छ यो परेवाटर स्थल र यसमा हामी धेरै खुसी छौँ। अहिले मात्रै नभएर यहाँ बुढेसकालसम्मको पनि एउटा सहारा बन्दै गइरहेको छ। यो एउटा वृद्धाश्रमदेखि लिएर यो हरेक सम्पूर्ण देवी देवताको एउटा स्थल बन्दै एउटा सम्पूर्ण देवी देवताको चाहिँ मन्दिर मठ मन्दिरहरू सम्पूर्ण बनिरहेको, त्यसको माझमा एउटा वृद्धाश्रम पनि बन्ने क्रममा छ। त्यसमा चाहिँ यो हातमा हात साथमा साथ सम्पूर्ण यहाँ यो ठाउँको मात्रै नभएर यो नेपाल भरिका सम्पूर्ण भक्तजनहरूले चाहिँ यसमा साथ दिनुहुनेछ भन्ने चाहिँ आशा पनि हामीले राखेका छौँ। किन।
नमस्कार, मेरो नाम निर्मला दाहाल हो। म काठमाडौँदेखि यहाँ धाम हेर्न आएको। मलाई असाध्यै रमाइलो लाग्यो, राम्रो लाग्यो। बिश्व भागवत धाम बन्दैछ, हामी सबैलाई गर्वको कुरा हो। हाम्रो गुरुदेवले धेरै धेरै मिहिनेत गरेर हाम्रा सबै सम्पूर्ण साथीहरूले धेरै उन्नति प्रगति गर्नुहोला भन्ने आश छ। यो धाम छिटै बनोस्, हामी सबैजनाले सक्दो सहयोग, सद्विचार, सद्बुद्धि सबैलाई भगवान्ले दिनुहोस् र हामी यो छिटोभन्दा छिटो सबै विश्वमा पुर्याउन सकौँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
सबैजनामा राधे राधे। यो बिश्व भागवत धाम बन्दैछ, विश्वको नमुना ठाउँ। म पनि त्यहाँबाट हेर्न यहाँ आएको हो। सप्ताह भयो यहाँ, त्यो बेला पनि म आएको थिएँ, केही सहयोग पनि गरेँ। हामी सबै मिलेर यसलाई चाहिँ सम्पन्न गरौँ। यो गुरु योजना सानो छैन, सबैले हामीले साथमा साथ हातमा हात मिलाएर सबैको सरसहयोगले हामी यसलाई सम्पन्न गर्नेछौँ, सबैको साथ सहयोग पाउनेछौँ भन्दै।
दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार, म रुद्रप्रसाद शर्मा, यस बिश्व भागवत धाम कोषका संरक्षक समितिको सदस्य तथा ज्येष्ठ नागरिक भवन दिवा सेवा काठमाडौँको अध्यक्ष। यो सिद्धलेक धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका अन्तर्गत यो परेवाटारमा जो पारिपट्टि एउटा काठमाडौँ राजधानीलाई जोड्ने राजमार्ग छ, तल त्रिशुली नदी बगिरहेको र त्यसको माथि यो पवित्र स्थल, यो यस्तो स्थानमा जुन बिश्व भागवत धाम कोष नेपालले एउटा बिश्व भागवत धाम बनाउने उद्देश्य लिएर अगाडि बढिरहेको छ र यहाँ पछाडि देख्न सकिन्छ हामी निर्माणको कार्य अगाडि बढिरहेको छ। यसको प्रमुख संरक्षक श्री उत्तम भट्ट महाराज ज्यूसँग मैले यस्तै धार्मिक कार्यक्रममा उहाँसँग जोडिएँ र यो धाममा पनि मैले आएर यहाँ धेरै कुराहरू अवलोकन गर्दाखेरि यस्तो रमणीय ठाउँ छ जहाँ विश्वमै एकमात्र बिश्व भागवत धाम बन्ने निर्माणको अगाडि बढिरहेको छ। यसलाई यहाँका स्थानीयवासीहरूको हौसला जाँगरले अहिलेसम्म यहाँसम्म पुगेको छ र मेरो बसोबास काठमाडौँ भए तापनि यहाँ आएर हेर्दाखेरि उहाँहरूको उत्साह देख्दाखेरि यो ठाउँलाई एउटा पवित्र स्थलको रूपमा र पर्यटकीय रूपमा पनि विकास गर्न सकिने मैले महसुस गरेको छु। र यसको लागि जब हामी यहाँ निर्माण कार्य अगाडि बढिराखेका छौँ, यसलाई आर्थिक अभावका कारण त छँदैछन्, यो सबैले थाहा पाउनु भएकै कुरा हो। र यसलाई अब निर्माणलाई सम्पन्न गर्ने र अरू नयाँ योजनाहरू अगाडि बढाउँदै लैजानको लागि आर्थिक रूपमा मजबुत हुन जरुरी पनि छ। यसको लागि यही पुस 16 गतेदेखि माघ 1 गतेसम्म काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 ज्येष्ठ नागरिक भवनबाट प्रत्यक्ष टिभी लाइभ प्रसारणको कार्यक्रम हुँदैछ भागवतको। यहाँहरू सबैले त्यहाँ उपस्थित भएर एउटा आर्थिक सहयोग गर्नुहोला, हाम्रो यो निर्माण भइरहेको कुराहरूलाई अगाडि बढाउनुहोला। यो दीप टेलिभिजनबाट दिनको 2 बजेदेखि 5 बजेसम्म लाइभ कार्यक्रम छ र यहाँहरू सबैले यो धाम निर्माणमा देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा यसका शुभचिन्तक र यो धामलाई एउटा परिपूर्ण भएको हिसाबले हेर्न चाहनुहुन्छ, उहाँहरूले आफ्नो सहयोग, आफूले सकेको सहयोग गरेर यो निर्माण कार्यलाई सम्पन्न गर्नको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले विनम्र अनुरोध गर्न चाहन्छु। र यहाँहरूको सहयोगले नै यो सफल हुन सक्छ। हाम्रो यस पवित्र स्थल हराभरा जुन जङ्गल छ, यो ठाउँ यस्तो छ, तल त्रिशुली नदी बगिराखेको छ, पारिपट्टि राजमार्ग काठमाडौँ जोड्ने राजमार्ग, यस्तो स्थानमा यस्तो धाम बन्न लागेको छ। यहाँको जागरुक, यहाँका स्थानीयवासीहरू यति जागरुक हुनुहुन्छ, उहाँहरूले यो धामलाई सम्पन्न गर्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ। र मैले यहाँहरूलाई फेरि पुनः अनुरोध गर्न चाहेँ, पुस 16 गतेदेखि माघ 1 गतेसम्म 2 बजेदेखि 5 बजेसम्म दीप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 ओमकारेश्वर बस्ती ओमकारेश्वर मन्दिरको प्राङ्गणमा रहेको ज्येष्ठ नागरिक भवन दिवा सेवामा जुन प्रत्यक्ष प्रसारण भइरहेको छ, यहाँहरूले आफ्नो घरमा बसेर टिभीबाट हेर्न सक्नुहुनेछ र त्यहाँ सम्पर्क गरेर यहीँबाट पनि अथवा विश्वको जुनसुकै ठाउँबाट पनि आर्थिक सहयोग गरेर खातामा जम्मा गरिदिन सक्नुहुनेछ। र यो भइराखेको जुन निर्माण भइराखेको छ यसलाई सम्पन्न गर्न र नयाँ योजना अगाडि बढाउनलाई यहाँहरूको ठुलो योगदान रहनेछ भनेर हामीले अपेक्षा गरेका छौँ। म बिश्व भागवत धामको संरक्षण समितिको सदस्यको हैसियतले अथवा ज्येष्ठ नागरिक भवन दिवा सेवाको अध्यक्षको हैसियतले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण भक्तजनज्यूहरूमा सबैमा राधे राधे अर्पण गर्न चाहन्छु। जुन यो धादिङ जिल्ला सिद्धलेक गाउँपालिकामा अवस्थित जुन यो भूमिमा भागवत धाम निर्माण गर्ने महान अभियानमा सबैजना लाग्नुभएको छ। यहाँका स्थानीय सबै आमा बुवा दाजुभाइ दिदीबहिनीबाट आर्थिक सहयोग विभिन्न आफ्नो क्षेत्रबाट सहयोग प्रदान गर्नुभएर धाम निर्माण हुँदैछ र यो ठाउँलाई अझै विकसित रूपमा अगाडि बढाउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग प्रदान गर्नुहोला। यहाँले देखिरहनु भएको छ हाम्रो जुन लक्ष्मीनारायण भगवानको मन्दिर बन्दैछ र यो मन्दिर चाहिँ विश्वको जुन यो धादिङ जिल्लाकै पहिलो मन्दिर निर्माण हुँदैछ। भगवान लक्ष्मीनारायणको मन्दिर निर्माण हुँदा हुँदै हाम्रो यो बन्द हुने अवस्थामा छ, किनकि हामीलाई आर्थिक रकमको अभाव पनि भइरहेको छ। त्यसै कारणले गर्दा सम्पूर्ण हाम्रा शुभचिन्तक भक्तजनज्यूहरू यो बनिरहेको मन्दिरलाई पूर्णता दिनको लागि यहाँहरू सबैले आफ्नो आफ्नो घरमा बसेर पनि यहाँहरूले यो हाम्रो टेलिभिजन मार्फत हाम्रो त्यहाँ नम्बरमा फोन गर्नुहोला। एकपटक टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा फोन गरेर हाम्रा सम्पूर्ण यहाँको विविध विषयको बारेमा जानकारी लिनुहोला। एकपटक आफ्नो समय छुट्याएर यहाँहरूको अवश्य पनि फोन लाग्छ, भाग्यमानीको अवश्य पनि फोन लाग्छ नै। यहाँले धेरै पटक धेरै पटक फोन डायल गरेर भए पनि हाम्रो बारेमा यहाँले बुझिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यति राम्रो सुन्दर भूमि रहेको छ, गोसाइकुण्डदेखि बगेर आएको यो पवित्र गङ्गाको किनारमा, त्रिशुली नदीको किनारमा जुन यो बृहद बिश्व भागवत धाम निर्माण हुँदैछ, जहाँ यहाँ विश्वकै नमुना यो क्षेत्रमा 18 पुराण भागवतका जुन रहेका सबै श्रीमद् भागवत महापुराणमा रहेका 18,000 श्लोक लेखिनेछन्। त्यसै गरी सुविधा सम्पन्न वृद्धाश्रम, गुरुकुल, गङ्गा माताको मन्दिर लगायत यहाँ विविध हाम्रा धेरै उद्देश्यहरू रहेका छन्। भगवान शिवजीको मन्दिर, बृहद हवनकुण्ड र यहाँ गत अब यही वैशाखबाट गुरुकुल सञ्चालन गर्ने हाम्रो उद्देश्य पनि रहेको छ। त्यसैले यहाँले गुरुकुलको लागि पनि हामीलाई सहयोग प्रदान गर्न सक्नुहुन्छ। यदि यहाँहरूको लागि ब्राह्मण बटुहरूको लागि हाम्रा यो गुरुकुलमा अध्ययन गर्ने सम्पूर्ण बालबच्चाहरूको लागि यहाँले केही आर्थिक सहयोग पनि प्रदान गर्न सक्नुहुन्छ। उहाँहरूको लागि यहाँहरूले भोजनको पनि व्यवस्था गर्न सक्नुहुन्छ। वार्षिक रूपमा, दैनिक रूपमा, मासिक रूपमा पनि भोजनको लागि ती विद्यार्थीहरूलाई यहाँले व्यवस्था गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रा यहाँ जुन यो आश्रममा हरेक दिन दैनिक हामीले हवन गर्ने यो जुन योजना बनाइरहेका छौँ, त्यसैले गर्दा यहाँले हवनमा पनि सहभागी बन्न सक्नुहुन्छ। त्यसको लागि यहाँले तुरुन्त एकपटक यो ठाउँमा आएर निरीक्षण पनि दर्शन पनि गर्नुहोला र एकपटक अवश्य पनि फोन गरेर हाम्रो बारेमा बुझिदिनु होला। यही 16 गतेबाट हामीले चाहिँ जुन यो माघ 1 गतेसम्म श्रीमद् भागवत महापुराण कथा आफ्नै घर घरमा बसी बसी यो कोरोनाको कारणले गर्दा सम्पूर्ण भक्तजनज्यूहरूलाई यहाँ आउन अप्ठ्यारो होला भन्ने उद्देश्यबाट हामीले घर घरमा बसेर नै कथा श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। त्यसै कारणले गर्दा यहाँहरूले हरेक दिन दिनको 2 बजेबाट 5 बजेसम्म हामीलाई छोडेर अन्त कतै नजानुहोला, हाम्रो साथमा रहेर कथा श्रवण गर्नुहोला। हाम्रा यी विविध सबै यहाँ भएका भजनहरू श्रवण गर्दै हाम्रो यो महान अभियानलाई एकपटक फोन गरेर, एकपटक हामीलाई सम्झिएर, एकपटक यहाँको बारेमा बुझिदिएर के रहेछ त, वास्तविक कस्तो रहेछ त भनेर जानकारी लिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो ठाउँ तपाईँ हाम्रै ठाउँ हो, यो साँच्चै नै यो देशको मात्र नभएर विश्वको नमुना ठाउँ बन्दैछ। त्यसै कारणले म तमाम तमाम सम्पूर्ण मेरा उनी भगवान कृष्ण रूपी, उनी बलराम रूपी सम्पूर्ण दाजु बुवा भाइहरू, उनी सीता माता रूपी सम्पूर्ण आमा दिदीबहिनी सबैप्रति म नमन गर्न चाहन्छु। कृपया यो ठाउँमा आएर एकपल्ट हेरिदिनु होला। यहाँ आउन अलि सम्भव छैन, एकपल्ट फोन गरेर बुझिदिनु होला। नमस्कार, जय श्री राधे।
म दुर्गाप्रसाद थपलिया, सिद्धलेख गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष, घर मेरो यहीँ परेवाटर। र यो बिश्व भागवत कोषधाम नेपाल जुन एउटा उद्देश्यका साथ त्यहाँ स्थापना गर्ने एउटा कार्यक्रम बन्यो, त्यसका लागि चाहिँ आदरणीय हाम्रा गुरु उत्तम भट्ट उहाँबाट हामी अभिप्रेरित भयौँ र स्थान पनि हामीले यो सिद्धलेख गाउँपालिका वार्ड नम्बर 6 को यस परेवाटरलाई नै हामीले छनौट गऱ्यौँ। यो धाम यहाँ सम्पन्न गर्नका लागि जग्गा प्राप्ति गर्ने कुरादेखि लिएर आर्थिक रूपमा पनि हामीले गाउँपालिकाबाट, सिङ्गो गाउँपालिकाबाट 20 लाख रुपियाँ सहयोग गर्ने निर्णय गऱ्यौँ र वडाबाट 10 लाख रुपियाँ सहयोग गर्ने निर्णय गऱ्यौँ र छिमेकी गाउँपालिका बेनीघाट लोराङ गाउँपालिकाले पनि 10 लाख रुपियाँ हामीलाई सहयोग उपलब्ध भएको छ र सबै भक्तहरूबाट आफ्नो हैसियत अनुसार मेरो यहाँ डोनेसन गर्नुभएको छ र हामी स्थानीयवासीले पनि आफ्नो हैसियतले भ्याएसम्म यहाँ सहयोग प्रदान गरेका छौँ र हामी सबैको सहयोग र सबैको एकबद्धता, सबैको समर्थनले गर्दा आज यो हाम्रो संस्था यो ठाउँमा आइपुगेको छ र आगामी दिनमा पनि अब यो संस्थालाई अझै राम्रो बनाएर, यो संस्थालाई सफल बनाएर सबै हाम्रा भक्तहरूलाई यसप्रति प्रेरित गर्ने अभियानमा हामी सबै जुटेका छौँ र आउने दिनमा पनि हामी जुट्नेछौँ। र म एक यो संस्थाको उपाध्यक्ष र यहाँको जनप्रतिनिधिको हैसियतले आगामी दिनमा पनि मेरो आफ्नो हैसियतले भ्याएसम्म यो संस्थालाई अघि बढाउनको लागि पूर्ण रूपमा सहयोग समर्थन गर्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु र प्रतिबद्धता जाहेर गराउन पनि चाहन्छु।
नमस्कार, राधे राधे। हामी यो अहिले यो धादिङ जिल्लाको सिद्धलेख गाउँपालिका अन्तर्गत यो 6 नम्बर वार्डको यो त्रिशुली नदीको किनार नजिकै रहेको र यो गोसाइकुण्डदेखि बगिरहेको त्रिशुली नदीकै किनारमा हामी बसिरहेका छौँ। यहाँ मसँगै धेरै साथीहरू जोडिनु भएको छ। म पूर्व गाविस अध्यक्ष, कुमपुर गाविसको पूर्व गाविस अध्यक्ष र अहिले यो मन्दिर निर्माण गर्नको लागि हामीले एउटा चाहिँ म एउटा यो महायज्ञ लगाउन लागि एउटा मूल समारोह समिति बनाएका थियौँ र त्यसको पनि संयोजक रहेको रङ्ग थपलिया। हामी अहिले अब यहाँ धेरै कुराहरू आइसकेका छ। यो हाम्रो एउटा चाहिँ मठ मन्दिरहरूले चारैतिर चाहिँ एउटा घेरिएको यो पवित्र भूमि, यो परेवाटारको नदीको किनारमा रहेको यो जग्गामा हामी अहिले उभिरहेका छौँ। हाम्रो पछाडि यहाँ एउटा मन्दिर पनि निर्माण भइरहेको अवस्था छ र यो खाली रहेको जग्गालाई हामीले संरक्षण गर्दै पुरानो एउटा मन्दिर हाम्रो यहाँ थियो र त्यो पुरानो मन्दिर भूकम्प 72 सालको भूकम्पले चाहिँ त्यसलाई नष्ट गर्यो र त्यसपछि त्यही जग्गामा हामीले महायज्ञ लगाएर लगभग कति 1.5 करोड रुपियाँ हामी सङ्कलन गर्दै अहिले फेरि पनि अब यही जग्गामा मन्दिर निर्माणको लागि हामी जुटिरहेको अवस्था छ। यसमा हामी अहिले यो जुटिरहेको अवस्थामा हामीलाई सबै हाम्रा भक्तजनहरूले पनि अब सहयोग गर्नुभएको छ। हाम्रा चाहिँ सहयोगी निकायहरू, गाउँपालिका, वडा कार्यालय अनि यहाँका चाहिँ हाम्रा स्थानीय बासिन्दाहरू सबैले आफ्नो तहबाट आफूले सकेको सहयोग गर्ने खालको अवस्था बनेको छ। महायज्ञ लगाउँदाखेरि मैले भनिसकेँ 1.5 करोडभन्दा माथि रकम हामी उठाउन सफल भएको थियौँ र यी सबै स्थानीय सहयोग, हाम्रो चाहिँ महायज्ञबाट उठेको सहयोग, गाउँपालिकाको सहयोग, सबैसँग सहयोग जुटाउँदै हामी अब मन्दिर निर्माणमा जुटेका छौँ। यसमा विशेष गरी यो हामीलाई उत्प्रेरणा दिने चाहिँ हाम्रो उत्तम गुरु, उत्तम भट्ट गुरु हामीसँग जोडिनु भयो। जोडिसकेपछि उहाँले धेरै कुराहरू देखाउनु भयो। यो ठाउँलाई यसरी एउटा चाहिँ धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि यसलाई एउटा चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने उहाँको पनि राम्रो एउटा भिजन हामीले देख्यौँ। हामीले त्यो कुरालाई मनन गऱ्यौँ। साँच्चै उहाँले दिएको गाइडलाइनलाई हामीले लिएर अगाडि बढ्यौँ भने यो ठाउँलाई एउटा ठुलो धार्मिक स्थलको रूपमा विकास गर्न सक्छौँ, चार धामकै रूपमा विकास गर्न सक्छौँ भन्ने हामीलाई पनि विश्वास भयो र त्यसैलाई हामीले गाइडलाइन लिएर आज हामी यहाँसम्म आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि हामीलाई फेरि यहाँ विभिन्न हाम्रा चाहिँ नजिकै रहेका हाम्रा यहाँका चाहिँ स्थानीय सहयोगीदाताहरूले विभिन्न खालका सहयोगको लागि हामीलाई चाहिँ एउटा वचन दिनुभएको छ। एउटा दाइले भर्खरै त्यहाँ अगाडि एउटा प्रतीक्षालय बनाइदिनु भएको छ। उहाँले 40 लाखभन्दा माथिको एउटा मन्दिर म पर्सनल मेरो व्यक्तिगत रूपमा बनाइदिन्छु भन्नुभएको छ। त्यसै गरी थुप्रै हामीलाई सहयोगी दाताहरू पनि हामीलाई चाहिँ जग्गा उपलब्ध गराउनुहोस्, सहयोग गर्छौँ, मन्दिर बनाइदिन्छौँ भन्ने हिसाबले आउनु भएको छ। र हाम्रो सोच पनि चार धाम बनाउने, विभिन्न देवी देवताका मन्दिरहरू बनाउने, त्रिशुली नदीको किनारमा रहेको जग्गा, अनि चाहिँ काठमाडौँ नागढुङ्गादेखि अनि यो चाहिँ पूर्व पश्चिम जाने राजमार्ग, पृथ्वी राजमार्ग पनि भएले गर्दाखेरि यो चाहिँ बाटाको नजिक सबै हिसाबले यो पाइक पर्ने पनि भएले गर्दाखेरि हामीले यो जिल्लाबाट काठमाडौँबाट चाहिँ नेपालको विभिन्न भागमा जाने र बाहिरबाट काठमाडौँ छिर्ने सबै भक्तजनहरूलाई पनि हामीले चाहिँ अब यो नजिकै रहेको फुर्की खोला भन्ने ठाउँबाट यो पक्की पुल हुँदै अलिकता यता वारी आउने बित्तिकै यो स्थान पर्ने भएले गर्दाखेरि सबैजनालाई पनि हामी आमन्त्रण गर्न चाहन्छौँ, हामी निम्ता गर्न चाहन्छौँ। यसो हजुरहरू यहाँ हिँड्दाखेरि यहाँ पसेर हामीले गरेको कामहरूको बारेमा अलिकति चाहिँ नजर लगाइदिनुहोस्, निरीक्षण गरिदिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। हामी यहाँहरूको सुझावलाई ग्रहण गर्दै अगाडि बढ्न चाहन्छौँ। यो ठाउँलाई पवित्र बनाउन चाहन्छौँ, धार्मिक स्तरले पनि हामी राम्रो बनाउन चाहन्छौँ। सबैलाई यहाँ एउटा चाहिँ हाम्रो चाहिँ वेद विद्या पाठशाला, विशेष गरी यो हाम्रो चाहिँ संस्कृत पढाउने एउटा चाहिँ पाठशाला पनि निर्माण गर्ने हिसाबले पनि अगाडि बढेका छौँ।
गुरुकुल, संस्कृत गुरुकुल।
त्यसका लागि पनि जहाँसम्म लाग्छ त्यो तुरुन्तै त्यो रकमहरू जुटाउन हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि धेरै कुरा भन्नुभन्दा पनि यो पूर्व पश्चिम राजमार्गको नजिकै भएले गर्दाखेरि सबै भक्तालु हिँड्ने बाटामा हिँड्ने हाम्रा चाहिँ यात्रीहरू सबैजनालाई यसो यो फुर्की खोला नजिकै गाडीबाट चाहिँ गाडी रोकेर अथवा चाहिँ गाडी नै यही हाम्रो निर्माण स्थल मन्दिर बनाउने स्थलसम्म गाडी आइपुग्ने भएले गर्दाखेरि सुस्सो यहाँ पसेर यो हाम्रो गर्न लागेको कामको चाहिँ यसो नजर लगाइदिएर जानुभयो भने, हेरिदिनु भयो भने पनि हामीलाई चाहिँ सहयोग मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ। र हामीले दुःख मेहनतका साथ हामीले अगाडि बढाएको छौँ काम, मन्दिर बनाउने काम गरेका छौँ। अब तुरुन्तै अरू देवदेवताका मन्दिरहरू बनाउने, यसलाई यो जङ्गल एरियालाई पनि एउटा चाहिँ पर्यटकीय हिसाबले पनि निर्माण गर्ने भन्ने हाम्रो सोच छ। हामी यिनै कुरामा अगाडि बढिरहेको अवस्था छ। म यही कुराहरू भन्न चाहन्छु।